आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला।
जेनजी आन्दोलनमा लिडर बनिएका होइन, लिडर भनिएका जेनजीका लिडरले के भन्नुहुन्छ त? रवि लामिछाने छुट्ने बित्तिकै उहाँले चाहिँ बैठक अथवा मिटिङ राखेर उहाँले सरकार चाहिँ निकम्मा सरकार हो होइन, यो अहिले जुन आन्दोलनपछि आएको छ त्यो चाहिँ देशको सपना मारेको छ, बेरोजगार छ, भ्रष्टाचारको अनुसन्धान भएको छैन, भ्रष्टाचारीहरू अहिले पनि बाहिर घुमिरहेछन् होइन, यो निकम्मा सरकारै भएको हो भनेर उनले भनेका छन् है त।
सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको हो। विकासका कुरा के भयो? रोजगारी कसले पायो? ललिपप सम्झौता, म चाहिँ ललिपपै भन्छु किनभने त्यो संविधान सुधार आयोग गठन गर्ने कुरा छ, तर तपाईँसँग क्षमता छ, प्रतिनिधि सभा त केही पनि छैन भने संविधान संशोधन कहाँबाट गर्नुहुन्छ?
र यो हो पनि त होइन, यत्रो 73 जनाले ज्यान गुमाएर ल्याएको सरकारले अहिलेसम्म केही नगरेको चाहिँ कहाँ छ?
जुन पोलिटिकल पार्टिजहरूले चाहिँ केही गर्लान् भनेर त्यो गठन भएको, त्यसको नाइकी नै चाहिँ राजनीतिक नियुक्तिबाट आएपछि चल्छ त।
यो चाहिँ राम्रो चाहिँ होइन,
त्यही भएर नागरिक स्तरको चाहिँ भ्रष्टाचार अनुसन्धान निकाय गठन यो गर।
यो राम्रो भएको छैन,
भ्रष्टाचार one of the main reasons थियो।
यो निकम्मा सरकार नै हो
एउटा अप्ठ्यारो के पऱ्यो भन्दाखेरि हामीलाई राम्रो सरकार कस्तो हुन्छ भन्ने नै थाहा छैन कि सब त्यस्तै परे त्यस्तै परे, त्यही भएर हामीलाई।
होइन। उनले भनेको सही हो।